चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ नेकपा एमाले मेचीनगर कमिटीका अध्यक्ष राजु पोखरेल। आज हामी राजु पोखरेलसँग मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनसँग केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
मैले भूमिका धेरै बाँधिनँ, मैले आज तपाईँसँग विशेष गरेर निर्वाचनकै सन्दर्भमा संवाद गर्न गइरहेको छु र अहिले नेकपा एमाले भित्र र अन्य राजनीतिक दलभित्र पनि अबको नेतृत्व युवाहरूको साङ्गठनिक मात्रै नभएर अन्य राजकीय क्षेत्रमा पनि युवाहरूको नेतृत्वको विषयमा बहस भएको सुनिन्छ। यत्रतत्र सर्वत्र नै अब युवाहरूले नेतृत्व लिनुपर्छ भन्ने छ। मैले यही प्रसङ्गमा के जोडेँ भने तपाईँसँग आउने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा मेचीनगर क्षेत्रमा चाहिँ युवाहरूको उपस्थितिलाई तपाईँले कसरी हेर्नु भइरहेछ?
धन्यवाद जेनजी। प्रश्न वास्तवमै महत्त्वपूर्ण उठाउनु भएको छ। अब यसो पनि हो जेन कमरेड भनेपछि माफ गर्नलाई भोलिमै हाम्रो कमरेड आउँछ।
ठिकै छ, कमरेड भनेको नराम्रो होइन, साथी हो, केही फरक पर्दैन।
यस्तो अब हरेक क्षेत्रमा, राजनीतिमा मात्रै होइन, हरेक क्षेत्रमा युवाहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। चाहे समाज परिवर्तनमा होस्, चाहे देश परिवर्तनमा, हरेक क्रान्तिमा पनि युवाहरूको भूमिका अग्रणी भूमिका रहने गर्छ। तर यसको मतलब यो होइन कि युवालाई नेतृत्वमै ल्याइहाल्नुपर्छ भन्ने होइन। आउँछन् सक्षम भएका युवाहरू बेलैमा नेतृत्वमा आएको अवस्था पनि छ। तर पाकाहरूको अनुभव सेयरिङ गर्ने र युवाहरूको जाँगरलाई चाहिँ मिश्रित गरेर लिएर जान सकियो भने हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सकिन्छ। र जहाँसम्म युवाहरूको भूमिका के रहन्छ भन्ने कुराहरू आउनुभएको छ, निश्चय पनि युवाहरूलाई पनि समेट्दै, युवाहरूलाई पनि अवसर दिँदै लिएर जानुपर्छ भन्ने नै मेरो पनि मान्यता हो। अब सधैँ एउटा एक खाले नेतृत्वहरू, जुन नेतृत्वहरूको चाहिँ विगतदेखि लामो समयसम्म उहाँहरूले जुन अवसरहरू प्राप्त गरिरहनु भएको छ, त्यो अवसरमा लागिरहनु भएको छ र उहाँहरूलाई मात्रै लिएर अब युवाहरूलाई चाहिँ पाखा लिएर जानुपर्छ भन्ने मान्यता होइन। उहाँहरूले पनि त्यो कुराहरू सोच्नुपर्छ र युवाहरूलाई पनि समेट्दै लिएर जानु सक्नुभयो भने तपाईँको पाकाहरूको अनुभव र युवाहरूको जाँगरलाई, जोसलाई चाहिँ हामीले मिश्रित गरेर त्यसलाई लिएर जान सकियो भने निश्चय नै पनि सफलता पनि प्राप्त हुन्छ। र युवाहरूलाई यसपालि होइन, प्रायः सबै क्षेत्रमा युवाहरूलाई पनि साथमै लिएर हिँड्नुपर्छ भन्ने नै मान्यता हो। जी,
मैले तपाईँलाई नि मेचीनगरको प्रसङ्ग त उठाएँ, तर जस्तो अहिले झापाको क्षेत्र नम्बर 1 कै प्रसङ्ग उठाउँदाखेरि, किनभने तपाईँ एकजना जिम्मेवार एमालेको यहाँको स्थानीय नेता कार्यकर्ता हुनुहुन्छ, क्षेत्र नम्बर 1 को क ख का विषयमा, क्षेत्र नम्बर 1 कै विषयमा पनि हामीले बाहिर बजारमा सुनेको एउटा राजनैतिक माहौलले सिर्जना गरेको एउटा भनौँ न अनौपचारिक जानकारीले पुराना नेताहरू नै तपाईँहरूको दोहोरिने जस्तो सम्भावना देखिन्छ। कतिपय युवाहरू पनि आकाङ्क्षी हुनुहुन्छ होइन। मैले अब यसलाई धेरै भूमिका बाँधिनँ। क्षेत्र नम्बर खमा चाहिँ तपाईँको पनि सुनिएको छ कि तपाईँ पनि एकजना आकाङ्क्षी हो भन्ने कुरो प्रदेश सभाका लागि, यो के हो भन्नु त अलि स्पष्ट पारेर
क को कुरा चाहिँ होला, क कि ख को भन्नुभयो?
क्षेत्र नम्बर 1 को क को कुरा गरेको मैले।
यस्तो जिनजी, अब मैले अघि पनि भने, इच्छा व्यक्त गर्नु सबैले पाउँछ, समय आएपछि इच्छा व्यक्त गर्ने हो होइन। समय नआइकन इच्छा व्यक्त गर्ने कुरा हाम्रो पार्टीको पद्धतिको कुराहरू होइन। त्यसो भएको हुनाले समय आउँदाखेरि इच्छा व्यक्त गर्ने कुरा सबैले पाउँछन्। रह्यो कुरा हिजो वृद्धहरूले नै दोहोऱ्याउने कुरा, वृद्ध नभनौँ पाकाहरूले नै दोहोऱ्याउने कुरा चाहिँ, हिजोकै नेताहरूले दोहोऱ्याउने कुरा चाहिँ सुन्नमा आएको छ भन्ने कुराहरू पनि गर्नुभएको छ।
हिजोकै नेताहरूले भनौँ न।
स्वाभाविक होला, हिजोका नेताहरू पनि मैले एउटा कार्यकालमा अथवा दुई कार्यकालमा मैले यो यो कामहरू गरेँ र बाँकी कामहरू मैले पनि अझै पनि गर्नु बाँकी छ। त्यसो भएको हुनाले एक कार्यकालको लागि मलाई पनि गर्न पाउनुपर्छ भन्ने उहाँहरूको पनि अधिकारको कुराहरू, उहाँहरूले पनि त्यो चाहना राख्ने कुरा गलत कुराहरू होइन। रह्यो युवाहरूको कुरा, म यहाँ अलिक जोड्दैछु, युवा
अर्को नि जस्तो मैले होइन, मैले जोडेँ, जस्तो मैले यति कार्यकाल गरेँ, यति कार्यकाल मैले गरेँ, अब तपाईँहरू गर्नुहोस् भन्न पनि त सकिन्थ्यो नि त होइन।
हो, म यहीँ जोड्दैछु। अब युवाहरू पनि एउटा युवाहरू पनि अब युवाहरू पनि युवाहरूको जुन एउटा जुन उमेर समूह छ, त्यो उमेर समूह पनि क्रस हुँदै हुँदै पाकाको लाइनमा जाँदै गरेको अथवा अग्रजहरूको लाइनमा जाँदै गरेको अवस्था पनि रहेको।
अग्रजहरूको भनौँ न।
त्यसो हुनाले उहाँहरूले आफ्नो अनुभव अब सेयरिङ गर्नुपर्छ, पुस्ता हस्तान्तरण गर्नुपर्छ। मेरो पनि मान्यता त्यो, पुस्ता हस्तान्तरण गर्दै हामीलाई पनि सिकाउँदै उहाँहरू भएकै बेलामा चाहिँ उहाँहरूले अवसर दिएर चाहिँ हामीलाई यहाँनिर स्थापित गरेर उहाँहरूको पनि त्यो दायित्व हो, त्यो स्थापित गरेर लिएर जानुपर्छ नि भन्ने कुरा जहाँसम्म रह्यो तपाईँको कुरा पनि मेरो व्यक्तिगत कुरा पनि भन्ने कुरा गर्छ।
मैले तपाईँको व्यक्तिगत कुरा चाहिँ के हो भन्न खोजेको।
मेरो पनि निश्चय पनि जसको पनि के हुन्छ भने संसदीय फाँटमा जाने, त्यसपछि आफूले जानेका आफूले अनुभवहरू सामाजिक क्षेत्रमा लगाउने, समाजको सेवा गर्ने, जनताको सेवा गर्ने होइन, अनि सर्वहारा श्रमजीवी वर्गको पक्षमा काम गर्ने, त्यो जसको पनि चाहना हुन्छ, मेरो पनि चाहना छ, नभएको कुराहरू होइन। तर समय आएपछि पार्टीले जब समय उपलब्ध गराउँछ यो बेलामा चाहिँ चाहना व्यक्त गर्न पाइन्छ, सार्वजनिक रूपमा नै र पार्टीको भित्र पनि त्यो चाहना व्यक्त गर्न पाइन्छ भन्ने कुरा जब आउँछ त्यो बेलामा निश्चय पनि चाहना अथवा अनुभव अथवा मेरो इच्छा पनि व्यक्त हुन सक्ला। र
भनेको तपाईँ पनि एकजना क्षेत्र नम्बर 1 को क को म पनि उम्मेदवारको आकांक्षी हुँ भन्दा त केही अप्ठ्यारो पर्दैन नि त।
होइन, म पनि योग्य हुँ, म पनि योग्य हुँ र त्यसमा जाने इच्छा मेरो पनि हो। जाने भन्नाले त्यहाँ गएर सेवा गर्ने कुरा न हो, सेवा गर्नेको लागि मेरो पनि इच्छा हो, मेरो पनि चाहना हो, म मात्रै होइन जसको पनि रहन्छ त्यो कुराहरू। तर त्यो बेला आएपछि मात्रै व्यक्त गर्ने कुरा हो, बेला आएपछि त्यो व्यक्त हुन सक्ला।
होइन, भर्खरै जस्तो सकिएको स्थानीय तहको निर्वाचनमा पनि तपाईँ रहनुभएको मेचीनगर क्षेत्रमा नेकपा एमाले भारी बहुमतले जितेको छ होइन, सिधै भाषामा भन्दा विजय प्राप्त गर्न सकेको छ। यसले गर्दाखेरि तपाईँ आफूलाई एक भनौँ न सफल पार्टीको कार्यकर्ताको रूपमा लिएर चाहिँ अब किन मैले चाहिँ प्रदेशमा चाहिँ जान नसक्ने त, किन मैले चाहिँ मेरो योग्यता चाहिँ कहाँनिर चाहिँ कमी भएको छ भनेर एउटा दाबी गर्ने ठाउँ पनि त रह्यो होला नि त तपाईँको पनि।
होइन, दाबी गर्ने ठाउँ त निश्चय पनि रहन्छ, तर दाबी गर्दाखेरि पनि दाबी उपयुक्त समयमा दाबी गर्नुपर्ने हुन्छ। अब मेरै कुरा भन्नु छ भने त 46 सालदेखि निरन्तर एक्जिक्युटिभ तपाईँको ठाउँमा रहेर काम गर्दै आएको, सायद अब म त अरूलाई अपमान गर्ने कुराहरू होइन, सायद मेचीनगरमा म जति एक्जिक्युटिभ काम गरेर अरू छैनन् भन्नु खोजेको होइन, म निरन्तर त्यो क्षेत्रमा काम गरेर एक्जिक्युटिभ काममा तपाईँको पार्टीको जिम्मेवारी रहेर काम गर्दै आएको छु।
तर म पनि हुँ भन्ने।
10 वर्ष त भयो मेचीनगरको अध्यक्षै भएको, त्यसमा 1.5 वर्ष जति सचिवको भूमिकामा रहियो होला पार्टी एकीकरणको बेलामा, नभए निरन्तर म यो पार्टीको सेवामै छु। 46 सालदेखि एक्जिक्युटिभ ठाउँमै छु, फेरि निरन्तर झोला बोकेर हिँडिएको छ। त्यसको मतलब मेरो चाहिँ अब योग्यता नपुगेको भन्ने त होइन, योग्यता त पुगेको छ। म मात्रै योग्यता छु, अरूको योग्यता छ भन्ने पनि होइन, छैन भन्ने पनि होइन होला। त्यस तर के हुन्छ त भन्नाले अब मभन्दा माथि सिनियरहरू अवसर नपाएकाहरू, लामो समयसँग योगदान गरेकाहरू कति हुनुहुन्छ, उहाँहरूलाई पनि मैले चाहिँ हेकाची राख्नुपर्ने हुन्छ, किनभने उहाँहरूको
मैले जोडेको थिएँ दोहोऱ्याउनेको दोहोऱ्याउने, तेर्याउनेको तेर्याउने भयो भने त कतिपय ठाउँमा के प्रश्न पनि उठ्छ भने के तपाईँहरूको पार्टीले युवा नेतृत्व अथवा पछिल्लो नेतृत्व चाहिँ जन्माउन नसकेको हो या एक वा दुईको विकल्पै नहुने हो त भन्ने पनि प्रश्न त उठाउँछ नि त होइन। त्यसो तपाईँकै आफ्नै प्रसङ्गमा कुरा गर्नुभयो 46 सालदेखिको पार्टीमा निरन्तरता, अब यसले के पनि देखाउँछ भने त्यसो भए राजु पोखरेलहरू भनौँ न अन्य तपाईँको पार्टीका चाहिँ युवा नेताहरू जो निरन्तर रूपमा तपाईँहरू लागिराख्नु भएको छ उहाँहरूको अवसर चाहिँ कहिले आउने हो त?
यस्तो जिन कम्युनिटी अब यो के हुन्छ भने पार्टीमा धैर्यता पनि हुनुपर्छ, हरेक क्षेत्रमा धैर्यता चाहिँ हुनुपर्छ। मेरो मतलब युवाहरूलाई समेट्नु हुँदैन भन्ने नै, युवाहरूलाई समेटेरै लिएर जानुपर्छ। यो मैले अघि नै भने नि, तपाईँको पाकाहरूको अनुभव र युवाहरूको जोस जाँगरलाई जब हामीले फ्युजन गर्न सकिन्छ, जब एकत्रित गरेर मिश्रित गरेर लिएर जान सकिन्छ, तपाईँ पनि तब मात्र सबै क्षेत्रमा हाम्रो सफलता प्राप्त हुन सक्छ। त्यसो भएको हुनाले यो तपाईँको अघिल्लो निर्वाचनमा हेर्नुहोस् न, अघिल्लो निर्वाचनमै अधिकांश त युवाहरू नै हुनुहुन्छ, हरेक उसमा हेर्नुहोस्, वार्डमा हेर्नुहोस्, युवाहरू नै हुनुहुन्छ, नगरकै प्रमुख लगभग लगभग युवा नै हुनुहुन्छ।
तर यसमा के पनि छ भने मैले जोडेँ कि जस्तो संसदीय फाँटमै जानेहरूले दोहोऱ्याउनु पनि भइदिएको छ नि त होइन, कतिपय ठाउँमा त हेर्नु
त्यसको मतलब होइन दोहोऱ्याउनु पनि भएको छ, आवश्यकता पऱ्यो भने दोहोऱ्याउनु पनि पर्ने हुनसक्ला, दोहोऱ्याउनु नै हुँदैन भन्ने होइन, आवश्यक पऱ्यो भने दोहोऱ्याउनु पनि हुनसक्छ। तर उहाँहरूको दोहोऱ्याउने कुराहरू चाहिँ उहाँहरूको कामको, उहाँहरूको तपाईँको लगनशीलताको, उहाँहरूले गर्नुभएको जनताको सेवाको कुराहरूमा डिपेन्ड हुने गर्छ। पार्टीमा लगानी उहाँको कस्तो छ, लगानी भन्नाले आर्थिक लगानी भन्नु खोजेको होइन, त्यसो हुनाले साङ्गठनिक लगानी कस्तो छ त्यो कुरामा जनताको सन्तुष्टि, पार्टीभित्र कार्यकर्ताको सन्तुष्टि असन्तुष्टिका कुराहरू हुन्छन्, यो कुरामा डिपेन्ड पर्ने भएको हुनाले दोहोऱ्याउनै हुँदैन म त्यस्तो भन्दिनँ।
साङ्गठनिक लगानी कस्तो छ उहाँको?
तर अब जेनेरेसनलाई पनि पालो गर्दै पुस्ता हस्तान्तरण पनि गर्ने मानसिकता चाहिँ पाकाहरूले लिनैपर्छ। पाकाहरूको एउटा मानसिकता चाहिँ के छ भने अब यो निर्विकल्प यो हाम्रै क्षेत्र हो, हाम्रै तपाईँको कब्जामा रहेको कुरा हो, त्यसो भएको हुनाले उहाँहरूलाई अहिले नै अवसर दिनु हुँदैन भन्ने खालको जुन मानसिकताहरू हामीले डेभलप हुँदै गरेको देखेका छौँ, यहाँ मात्रै होइन सबैतिर, त्यो चाहिँ उहाँहरूले पनि त्यो मानसिकता चेन्ज गर्नुपर्छ। अहिलेका युवाहरू भनेको हरेक क्षेत्रमा दखल राख्छन्, अनुभव उहाँहरूबाट लिने हो युवाहरूमा पनि धेरै अनुभवहरू भइसकेका छन् अहिले। तर युवाहरू हरेक क्षेत्रमा, शिक्षाका क्षेत्रमा, तपाईँको अरू खेलकुदहरूको क्षेत्रमा, हरेक क्षेत्रमा उहाँहरू दखल राख्ने, आइटीको क्षेत्रमा दखल राख्ने भएको हुनाले, सामाजिक क्षेत्रमा पनि थुप्रै दखल राख्ने भएको हुनाले युवाहरूलाई पनि समेटेर जानैपर्छ भन्ने हो। र मलाई लाग्छ अब पाकाहरूले सँगसँगै युवाहरूलाई साथमा लिएर जानु सक्नु भएन भने अब यो परिवर्तन चाहिँ सम्भव देखिँदैन।
अर्को मैले एउटा प्रसङ्ग उठाएँ, जस्तो तपाईँहरूको त पार्टीले सिफारिस गर्नुपर्छ होइन, पार्टीका कार्यकर्ताहरूले सिफारिस गर्नुपर्छ उम्मेदवारको विषयमा। जति पनि पार्टीका कार्यकर्ता हुन्छ जसले अब भनौँ न आन्तरिक मतदान पनि होला अन्तिममा गएर त होइन, यो मतदानमा चाहिँ तपाईँहरू जस्तो, मैले तपाईँलाई एउटा प्रतिनिधि मात्रै माने, तपाईँहरू जस्तो युवाहरू यसपटकको प्रतिनिधि सभा र प्रतिनिधि सभाको निर्वाचनमा झापामा जाने त्यो भनौँ न त्यो एउटा मौका चाहिँ कतिको हुन सक्ला भन्नु त, आन्तरिक निर्वाचन मार्फतै पनि गर्दाखेरि पनि।
त्यो 100% छ। अब युवा भन्ने कि सेकेन्ड जेनेरेसन भन्ने होइन, अब सेकेन्ड जेनेरेसन दोस्रो पुस्ता कुनै हालतमा यो संसदीय निर्वाचनमा आउनै पर्छ भन्ने मेरो पनि मान्यता हो।
दोस्रो पुस्ता भनिदिउँ न, जिल्लाको दोस्रो पुस्ता।
अब हिजो अनुभव लिनुभएका जो जो हुनुहुन्छ, हिजो जुन अनुभव लिनुभएका हुनुहुन्छ उहाँहरूले अब सेयरिङ गरेर जानुपर्छ। आवश्यकता हुँदा उहाँहरूलाई पनि लिएर जानुपर्ने आवश्यकता, त्यसको मतलब उहाँहरू सबै हटेर चाहिँ युवा पुस्तालाई दोस्रो जेनेरेसनलाई दिनैपर्छ भन्ने पनि होइन, मैले अघि नै भने। त्यसो भएको हुनाले यो चाहिँ उहाँहरूलाई पनि साथमा लिँदै युवाहरूलाई पनि पुस्ता हस्तान्तरण गर्दै जानुपर्ने भएको हुनाले यसपालिको संसदीय निर्वाचनमा युवाहरूको सशक्त दाबी रहन्छ र सशक्त ढङ्गले युवाहरूको पनि अब म ग्यारेन्टी साथ त भन्नु सक्ने अवस्था रहन्छ पार्टीले निर्णय गर्ने कुराहरू, तर जहाँसम्म लाग्छ युवाको पनि त्यहाँ उपस्थिति रहन्छ, मलाई त्यस्तो लाग्छ।
कतिपय ठाउँमा के पनि सुनिन्छ भने उहाँ उठ्नु भएन भने त चुनावै हारिन्छ नि त, त्यसले गर्दा चुनाव जित्नका लागि भए पनि उहाँलाई उम्मेदवार बनाउनुपर्छ। यो सम्भव हो या कोही फेरि नयाँ भनौँ न तपाईँले भने जस्तै दोस्रो पुस्ताको युवालाई उठाएर मेहनत गरेर जनतालाई जनविश्वास लिँदाखेरि जितिने हो या होइन पहिलेदेखि उहाँले जित्नुभएको त्यसले गर्दाखेरि उहाँलाई नै उम्मेदवार बनाइदिनुपर्छ? यो मानसिकता चाहिँ कतिको यो भनौँ न कम्युनिस्टहरूमा एउटा चाहिँ विज्ञानमा विश्वास गर्नेहरूमा यो मानसिकता पनि छ नि त अहिले पनि होइन?
त्यो गलत मानसिकता हो।
किनभने उहाँले जितिराख्नु भएको
पार्टीमा लागेको व्यक्ति जो सिद्धान्त विचारले तपाईँको यसले पोख्त भएको मान्छे अथवा त्यो बुझेर आएको मान्छे फलाना हुँदा जितिन्छ फलाना हुँदा हारिन्छ भन्ने त्यस्तो मलाई त्यस्तो लाग्दैन। पार्टीले जसलाई लौरो उठाए पनि पार्टीले जित्छ, पार्टीले जिताउनुपर्छ। र अब यो मानसिकता चाहिँ काहीँ काहीँबाट अलिकति यो मानसिकताबाट हामी ग्रसित छौँ। हो, निश्चय पनि व्यक्तिगत तपाईँको एउटा उपस्थितिले पनि मान्छेको व्यक्तिले चरित्रले होइन उसको उपस्थितिले 5% केही अथवा 10% केही प्रभाव पार्न सक्ने कुराहरू रहला, तर सबै कुराहरू त्यो होइन।
प्रभाव पार्न सक्ला,
पार्टीमा जसले उठाए पनि जित्छ, जुन ढङ्गले अब फल्ना हुँदा जित्ने फल्ना हुँदा नजित्ने भन्ने कुराहरू विगतमा पनि आइरहेको थियो, अहिले पनि जुन आउने गर्छन् त्यो चाहिँ त्यस्तो होइन। त्यो एकदमै कहाँबाट आउँछ यो कुराहरू र जसले त्यो कुराहरू बुझ्नु छ त्यो चाहिँ गलत बुझाइ हो।
कतिपय ठाउँमा निर्वाचनमा जोसँग पैसा छ उसलाई पनि उठाउनुपर्छ, पैसा भएन भने चुनाव जितिँदैन भन्दाखेरि कतै तपाईँहरूको त्यो योगदानलाई चाहिँ आर्थिक हिसाबले कसैले जितेर गयो भने फेरि तपाईँहरू जस्तो भनौँ न निरन्तर पार्टीमा लागिरहेका मान्छेहरू पछि त पर्नुहुन्न, त्यस्तो पनि हुनसक्छ, त्यस्तो होला।
यो चाहिँ महत्त्वपूर्ण प्रश्न उठाउनु भयो जेएनजी। अब यो तपाईँको के हुन्छ भने आर्थिक पाटो चाहिँ अहिलेको हरेक क्षेत्रमा सशक्त ढङ्गले आउँदै गएको म देख्छु। तर मलाई जहाँसम्म लाग्छ मैले पाएको शिक्षा, मैले पाएको स्कुलिङ पैसा केही पनि होइन, आर्थिक पाटो केही पनि होइन। पार्टी जुरुक्क उठेर लाग्ने हो भने हिजोको हामीले निर्वाचनहरू देखेका छौँ, हिजोको निर्वाचन हामीले भोगेर आएका छौँ। पार्टीले जित्ने हो, पार्टीले जित्दा समग्र रूपमा पार्टीले सहयोग गर्ने हो, पार्टीले जित्ने हो, पैसाको केही अर्थ राख्दैन। तर अहिले तपाईँ हामी समग्रमा हेरेछौँ हरेक निर्वाचनहरू एकदमै खर्चिलो भएको छ। आर्थिक रूपले सम्पन्न नभएको मान्छे हिम्मत गर्नु पनि डराइरहेको अवस्था छ होइन। आर्थिक रूपले जो अलिक बलवान छैन त्यो मान्छेलाई अर्को आर्थिक रूपले बलवान भएको मान्छेले सिनियर जुनियर केही नभनिकन तपाईँको
जितेको पनि देखिन्छ क्या, पार्टीमा उम्मेदवार हुन जितेको भनेको मैले है।
सिनियर जुनियर केही नभइकन त्यो चाहिँ एकदम एउटा दमद गरिरहेको अवस्था पनि हामीले देखिरहेको अवस्था छ, सबैतिर देशभरिको अवस्था छ। त्यसो भएको हुनाले पैसाले प्रभाव पार्दैन म त्यसो भन्दिनँ। पैसाले अब हाम्रो समाज पनि त्यही खालको छ, आर्थिक रूपले अलिक विपन्न छ, त्यो हिसाबले पैसाले केही प्रभाव पार्ने प्रयत्न होला, तर पैसै सबै कुरा होइन, पैसाले जितिन्छ भन्ने हो त्यो मलाई त्यस्तो लाग्दैन। र पार्टीको तर्फबाट जसलाई उठाए पनि सर्वहारा श्रमजीवी वर्गको नेतृत्व गर्ने पार्टी भइसकेपछि सर्वहारा श्रमजीवी वर्गै त्यहाँ प्रतिनिधित्व गर्न आउँछ नि।
आर्थिक रूपले पुँजीपति नेतृत्व गर्न आउने हो भने के को सर्वहारा श्रमजीवी वर्गको पार्टी रहन्छ? सर्वहारा श्रमजीवी वर्गको वास्तविक प्रतिनिधित्व सर्वहाराले नै गर्छ। त्यसो भएको हुनाले सर्वहारै चाहिन्छ, पैसा नभएकै मान्छे चाहिन्छ। पैसा नभएको मान्छेलाई सबैले साथमा हातमा हात दिएर, साथमा साथ दिएर, काँधमा काँधमा राखेर उहाँलाई जिताउनु पर्ने अवस्था त हुन्छ। हाम्रो जिम्मेवारी पनि त्यही हो, हाम्रो प्रतिनिधित्व गर्ने पार्टी पनि त्यही हो। त्यसो भएको हुनाले हाम्रो प्रतिनिधित्व पनि त्यही हो, हामीले त्यही ढङ्गले सोच्नुपर्छ।
अब मैले अर्को एउटा प्रसङ्ग जोडेँ तपाईँलाई, जस्तो आउने निर्वाचनमा, विगतको निर्वाचनमा तपाईँहरू सफल हुनुभयो, नेकपा एमाले सफल भयो मेचीनगरमा। आउने निर्वाचन अब क्षेत्रकै निर्वाचन पनि हुँदैछ, प्रतिनिधि सभा र प्रदेश सभाको। यो निर्वाचनमा चाहिँ अहिले नेकपा एमाले भनौँ न पार्टी एकातिर देखिएको छ, गठबन्धनको पनि अर्को प्रसङ्ग उठिरहेको छ होइन। यो गठबन्धनले एमालेलाई कस्तो प्रभाव पार्न सक्ला यो निर्वाचनमा? तपाईँहरूको सङ्गठन कस्तो छ भन्नु त?
गठबन्धनले केही प्रभाव पार्दैन। हिजो पनि गठबन्धनसँगै लडियो, 3 महिना भएको छैन। हिजो पनि 5 दल गठबन्धन लडेको, एक्लो एमाले लडेको हो नि। अब अहिले त 7 दलको गठबन्धन भएको छ, 5 दल मात्रै होइन, 7 दल। लोकसभा र अर्को बाबुराम भट्टराईको पार्टी पनि जोडिएको छ, होइन, अर्को पनि तपाईँको के अरे वामदेवको पनि जोडिँदैछ। त्यसो भएले 7 दल 8 दल 9 दल गर्ने त्यसको केही असर छैन हामीलाई, त्यसको केही प्रभाव छैन। यहाँ मैले खालि मनोगत कुरा गर्नु खोजेको होइन, वास्तविकता धरातलमा उभिएर म कुरा गर्दैछु। हिजो एक्लो एमाले लड्दाखेरि पनि उच्च मनोबलका साथ लडेको थियो। हाम्रो सङ्गठनात्मक धरातल, सङ्गठनात्मक पद्धति एकदमै मजबुत छ, हाम्रो केडरसँग एकदम उच्च मनोबलमा हुन्छ। त्यसो भएको हुनाले हामीले एक्लै 88.6% त एक्लै जितेका छौँ नि स्थानीय यो मेचीनगरमा। त्यसै नै एउटा यो उदाहरण होइन र, वास्तविकता यही होइन र।
भनेको क्षेत्र र
त्यसमा व्यक्तिगत तपाईँको कारणले अथवा व्यक्तिगत उम्मेदवारको कारणले, व्यक्तिको उहाँको प्रभावले केही न केही अलिअलि 5-10% तलमाथि हुन सक्ला कसैको, तर त्यस्तो होइन कि हामी 5 दल होइन 7 दल आयो भने हामी कमजोरी छैनौँ। हामी एकदमै अत्यधिक मतका साथ मेचीनगरको सबभन्दा निर्णायक मत त मेचीनगरै छ नि। भद्रपुरको 2टा वार्ड हो हामीसँग, त्यो पनि अत्यधिक मतले हामीले जितेकै वार्ड छ। शान्तिनगरको 4टा वार्ड, शान्तिनगर 4टा वार्डमा अहिले पछिल्लो आरमा अलिकति पछिल्लो समयमा अलिकति कमजोरी भएको अवस्था देखिन्छ, तर पनि त्यस्तो अवस्था जस्तो सोचाइ त्यस्तो होइन। त्यसो हुनाले हामी अत्यधिक मतले कमा खमा र सङ्घीय निर्वाचन क्षेत्रमा पनि हाम्रो दर्बिलो तपाईँको मत अन्तरले हामी जित्छौँ।
भनेको नेकपा भनौँ न एकीकृत समाजवादी त तपाईँहरूको पार्टीसँग पछि विभाजन भयो भनौँ, टुक्रियो भनौँ, यो टुक्रिएको र जुन पुनर्गठन भनिएको छ एकीकृत समाजवादी, यसको पनि तपाईँहरूलाई त्यति असर पर्दैन यो निर्वाचनमा?
छैन, उहाँहरूको केही असर छैन।
पार्टी विभाजनले असर गर्दैन तपाईँहरूलाई?
उहाँहरूको पनि अब मैले अहिले तथ्यगत केलाउनु त समय पनि छैन, तर तपाईँहरूले पनि अथवा जनताले सबैले एनालाइसिस गरेको कुरा छ। हिजोको अमुक अमुक पार्टीहरूका, काङ्ग्रेस पार्टीको हिजोको अवस्था र अहिलेको अवस्था कस्तो छ, माओवादीको हिजोको अवस्था र अहिलेको अवस्था कस्तो छ, एसपाको तपाईँको सुरुको टुक्रिँदाको अवस्था र अहिलेको अवस्था कस्तो छ भन्ने कुरा त मिडियाबाट पनि सबै छर्लङ्ग भइसकेको छ। हिजै तपाईँको निर्वाचन ताका र अहिलेसम्म पनि हामीसँग प्रवेश गर्नेको लहर भ्याइ नभ्याइ छ। प्रत्येक वार्डको कार्यक्रममा प्रवेश गर्छु भनेर आउने ती पार्टीहरूबाट काङ्ग्रेस, माओवादी, एसपादेखि लिएर हिजो वार्डको नेतृत्व गर्ने, जिल्लाको नेतृत्व गर्ने सबै हिजो एलायन्स हुँदाखेरिको, माओवादीकै कुरा गरौँ न, हिजो एलायन्स हुँदाखेरिको 6वटा वार्ड मध्येमा 6वटा वार्डमा भएका मध्येमा त 3टा वार्ड अध्यक्ष त हामीसँगै आउनुभयो नि। सबै अहिले हेर्नु न, सबै सदस्यहरू जिल्ला कमिटीदेखि लिएर सबै सदस्यहरू हामीसँग आउने, माओवादीदेखि लिएर काङ्ग्रेसदेखि लिएर तपाईँको एसपादेखि लिएर सबैका तपाईँका त्यहाँका कार्यकर्ताहरू हामीसँग आकर्षित हुनुभएको छ। किन आकर्षित हुनुभएको छ भन्दा हाम्रो कार्यक्रम र नीतिले, सिद्धान्तले गर्दा आकर्षित हुनुभएको छ नि, व्यवहारले आकर्षित हुनुभएको छ नि। त्यसो भएको हुनाले हामी नामको मात्रै पार्टीहरू हुनुहुन्छ कुनै कुनै त यो क्षेत्रमा। मैले कसैलाई अपमान गर्नु खोजेको होइन, मैले फल्ना भनेर पनि भन्दिनँ।
भनेको सङ्गठन कमजोर छ।
त्यसो भएको हुनाले हामी आत्तिनु पर्ने, हामी तपाईँको डराउनु पर्ने त्यस्तो अवस्था देख्दैन। हामी त उच्च मनोबलका साथ छौँ र जित्छौँ पनि।
अब मैले तपाईँलाई कार्यक्रमको अन्त्यमा एउटा जिज्ञासा नै पनि राखेँ। भनिन्छ कुनै पनि राजनीतिक दलमा नेताहरूसँगको व्यक्तिगत सम्बन्धले पनि उम्मेदवार बन्ने त्यो अवसर पाउने र नपाउने पनि हुन्छ अरे। तपाईँको पार्टीमा चाहिँ कस्तो छ भनिदिनु त? व्यक्तिगत सम्बन्धले भनौँ न मुख्यालयमा भएका, हेडक्वार्टरमा भएका नेताहरूसँग व्यक्तिगत सम्बन्ध एकदमै राम्रो छ भनेदेखि तल साङ्गठनिक अवस्था उसको योगदानहरू अलिक कमजोर छ भने पनि त्यो उम्मेदवार बन्ने पनि छ भनिन्छ। तपाईँलाई के लाग्छ?
होइन, त्यो अब विगतले अहिले मैले ठ्याक्कै छैन नि त भन्नु सक्ने अवस्था रहेन, विगतले नै हामीलाई त्यो प्रमाणित गरिसकेको अवस्था छ। अब यो पहुँचका आधारमा चाहे व्यक्तिगत महत्त्व पहुँच होइन, हरेक पहुँच भनेको हरेक हिसाबले हुन्छ। त्यो हरेक हिसाबका पहुँचका आधारमा केही प्रभावित हुने कुराहरू त नदेखिएको होइन, देखिएकै छ। मैले छैन भनेर अहिले ढाँट्नु त नमिल्ला, किनकि विगतले नै हामीलाई बताइसकेको छ। र तर पनि के छ भन्नाले हाम्रो पार्टीमा चाहिँ एकदमै जनवाद चाहिँ मुख्य छ। निर्णय प्रक्रियामा जनवाद छ भने कार्यान्वयन प्रक्रियामा केन्द्रीयता छ। अनि त्यसो भएको हुनाले यो जनवादबाटै, जनवादी प्रक्रिया मार्फतैबाट हाम्रो उम्मेदवारहरू पनि जान्छन्। जसरी अहिले हामीलाई निर्देशन विगतमा पनि भएको थियो, यसपालि पनि निश्चय त्यही ढङ्गले होला। न्यूनतम 3 जनाको नाम पठाउनुहोस्, त्यसमा एकजना महिला अनिवार्य भनेर भनिएको थियो। यसपालि पनि त्यही आउने कुराहरू हामीले बुझिँदैछ। र त्यसमा हामीले कसरी त्यो प्रक्रिया आउँछ त भन्दा त्यो पनि हामी यहाँ त के भोटिङ हुन्छ, कार्यकर्ता माझमा भोटिङ भयो नि, निर्वाचित भएर जानु पर्यो नि ती 3 जना पनि, त्यो त जनवाद हो नि त। त्यसै 3 जना मध्येबाट अब को योग्य हो त, कसलाई उपयुक्त उम्मेदवार बनाउँदा चाहिँ अलिकति प्रभाव धेरै रहन्छ, जित्न विजय हुन सकिन्छ भन्ने कुरा चाहिँ त्यसपछि माथि नेतृत्वले, माथिल्लो कमिटीहरूले अलिकति त्यसलाई हेक्का राख्छ र त्यही खालको निर्णयमा पुग्ने कुराहरू हो। त्यसो भएको हुनाले त्यही नै तपाईँको प्रमुख हो भन्ने कुरा चाहिँ होइन, पहुँचकै कुरा प्रमुख होइन, तर प्रमुख कुरा चाहिँ पहुँचको कुरा अलिक गौण हो भने प्रमुख कुरा चाहिँ तपाईँको जनवादै हो, जनताको कुरा नै हो, कमिटी तल्लो कमिटीको सिफारिसको कुरा नै हो।
मैले तपाईँलाई अब अन्तिम एउटा प्रश्न गरेँ। तपाईँ आफै नेकपा एमाले मेचीनगर कमिटीको अध्यक्ष भएकै समयमा स्थानीय तहको निर्वाचन भयो। नेकपा एमाले मेचीनगर कमिटीले उठाएका सबै अधिकांश भनौँ न बहुमत तपाईँहरूले विजय प्राप्त गर्नुभयो, हासिल गर्नुभयो। तपाईँ पार्टीको अध्यक्ष। आजका मितिसम्म तपाईँहरूका जनप्रतिनिधि, अब त सबैको जनप्रतिनिधि बन्नुभयो, त्यतिखेर पार्टीको हुनुहुन्थ्यो होला, अहिले हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको काम कारबाहीलाई चाहिँ तपाईँले संक्षिप्तमा मूल्याङ्कन गर्दाखेरि के देख्नुभएछ? पार्टीले जुन ढङ्गले तपाईँहरू गएर काम गर्नुहोस् भन्ने अनुसार चलिराख्नु भएको छ अथवा समय कम्तीमै सबै मूल्याङ्कन पनि गर्न सकिँदैन भन्ने लाग्छ, या हिजो भनिएका, हिजो घोषणापत्रमा गरिएका ती कामहरू गर्न त अलिकति समय लाग्यो, तर व्यवहारिक हिसाबले जनतासँगको सम्बन्ध उहाँहरूले कस्तो बनाउँदै हुनुहुन्छ भन्ने तपाईँको एउटा, तपाईँ जिम्मेवार पार्टीको यहाँको अध्यक्ष भएकोले तपाईँको आफ्नो मूल्याङ्कन कस्तो छ भनिदिनु एकदम प्रष्ट।
धन्यवाद जेएनजी। अब यो अहिले नै मूल्याङ्कन गर्ने बेला भयो मलाई त्यस्तो लाग्दैन। लगभग लगभग 100 दिन के पुग्यो होला, 100 दिन पार भएको अवस्था होला कि 100 दिन वैशाख जेठ असार साउन सकेर भयो, 100 दिन त पार भएको अवस्था रहेछ। र अहिले नै मूल्याङ्कन त्यो क्षेत्रमा जुन विषय
कामका परिणाम त हेर्ने समय भएको छैन, तर जनसम्बन्ध।
त्यसो भए कामकै मूल्याङ्कन भनेको कामकै आधारले नै गर्ने हो। कामको भने स्वरूप भनेको जनताको सम्बन्धको कुरालाई, जनतालाई सेवा दिने कुराहरू, सेवा प्रवाहका कुराहरू नै प्रमुख कुराहरू हुन्। त्यसो भएको हुनाले अब त्यो विषयमा अहिले नै मूल्याङ्कन गर्ने बेला त्यस्तो भएछ मलाई त्यस्तो लाग्दैन। र जहाँसम्म छ हामीले निर्वाचित भएर पठाउने बित्तिकै, जाने बित्तिकै उहाँहरूलाई हामीले प्रशिक्षित गराएका छौँ। उहाँहरूलाई कामको विषयमा दायित्व, उहाँहरूको दायित्वको विषयमा दायित्वबोध पनि गराएका छौँ, उहाँहरूको जिम्मेवारीको विषयमा दायित्वबोध गराएका छौँ। त्यसो भएको हुनाले मलाई आशा छ उहाँहरूले हिजो पार्टीको घोषणापत्रमा भएको कुरा, पार्टीले अङ्गीकार गरेको सिद्धान्त र नीतिको कुरा, जनताका सेवामा समर्पित हुने कुरा, सर्वहारा श्रमजीवीको प्रतिनिधित्व गर्दै काम गर्ने कुराहरूमा निश्चय पनि मलाई आशा छ, मलाई भरोसा छ उहाँहरूले लगनशीलताका साथ एक इन्च पनि नचुकिकन त्यो सेवामा उहाँहरूले तपाईँको एकदमै अडिग रहनुहुन्छ भन्ने मलाई लागेको छ। र अहिले नै तपाईँको यसो भएको छ, यता कमजोरी भयो कि केही तलमाथि 5-10% सबैलाई कम्पेयर गर्दा कसैको अलिक बेसी होला, कसैको अलिक थोर होला, त्यो कुरा उहाँहरूलाई हामीले अर्जाप्तै, उहाँहरूलाई हामीले फेरि प्रसिद्ध गर्दै कसैले गल्ती कमजोरी गरिदिनु भयो भने पनि गल्ती कमजोरी नहुँदैन भन्ने कुरा पनि होइन, हुनसक्छ। काम गर्ने मान्छेकै कमजोरी हुन्छ, काम नगरिकन सुत्ने मान्छेको कमजोरी हुँदैन। त्यसो भएको हुनाले कमजोरी हुनसक्ला, कहाँ कमजोरी हुन्छ त्यो कमजोरीलाई पनि हामीले पार्टीको तर्फबाट उहाँहरूलाई यसो भएको छ, यो सच्याएर लिएर जानुहोस्, कमजोरी यसो आएको छ, जनताको गुनासोहरू यसो आएका छन् भन्ने कुरा उहाँहरूलाई हामीले तपाईँलाई सुझाव दिँदै, प्रशिक्षित गराउँदै, अर्थाउँदै पनि लिएर जान्छौँ। र अब हामीले पठाएका जनप्रतिनिधिहरूले पार्टीको हित विरुद्ध, जनताको हित विरुद्ध, पार्टीको निर्देशन विरुद्ध काम गर्नुहुन्छ भने त पार्टीले पनि मूल्याङ्कन विषय, कारबाहीको विषय बनाउँछ भने जनताले पनि त्यसलाई दण्डित दिने त समय फेरि पनि आइहाल्छ।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद जीएनजी, तपाईँले पनि मिडियामा ल्याएर जनतासँग साक्षात्कार हुने जुन अवसर प्रदान गर्नुभएछ त्यसको लागि नेकपा एमाले मेचीनगर नगर कमिटीको तर्फबाट र स्वयं म राजु पोखरेलको तर्फबाट अध्यक्षको हैसियतले पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।